लसो टासिन्तेले सम्पूर्ण दर्शकबिनहरू, आज फेरि म तपाईहरु सामु एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। र आज चाहिँ म तपाईहरुलाई हाम्रो बुद्ध धर्ममा शंखको महत्व है, धुङकर्पो भन्छ नि त शंख, विभिन्न ठाउँमा चाहिँ अब पूजाको समयमा बजाउने गर्छ है, हो त्यसरी बजाउने गर्छ धुङकर्पो। अब कहिलेकाहीँ अब हामीले ठुल्ठुलो गुरुहरूलाई आमन्त्रण गर्दाखेरि भयो, अब ठुल्ठुलो गुरुहरूको पार्थिव शरीरलाई चाहिँ दाह संस्कार गर्ने बेलामा, अब लाने बेलामा भयो, हैन, सत्कारको बेलामा भयो, गुरुहरूलाई सत्कार अनि छेकोरो भन्छ नि हामीले कहिलेकाहीँ यो हाम्रो बुद्धको वचनहरूलाई त्यसरी परिक्रमा गर्ने बेलामा भयो, राप्ने गर्ने बेलामा भयो, जहिले पनि अब शङ्खको ठुलो महत्त्व हुन्छ हाम्रो बुद्ध धर्ममा है। अब यसको महत्त्वको बारे हाम्रो शास्त्रमा के लेखेको छ तपाईँहरू सामु म जानकारी दिन चाहन्छु। अब यहाँ भन्नुभएको छ अब रोल्मो जेटाकी छुल सेपाला देला छेदुङ कर्बोनेस। अब रोल्मो जेटा भनेको अब पूजा सामग्रीहरूको चाहिँ मध्ये आज चाहिँ अनि धर्मको शङ्ख है, सेतो शङ्खको विषयमा चर्चा गर्नुपर्दाखेरि जेसिदु दुङ्गी शिवा सेपानास झिकेदु दुङ्गी शिवा सेपाना फानी युडुङ्गो मोला माने सर्न्या युसोइन बुनी दुङपो आडाक्सेर छोमेन ग्यालमै मिङबो दे देङजेन लुई छेदाई छुसिन दुग्बे सेमा हिन। यो चाहिँ अब एउटा श्लोक यसरी भाषण गर्नुभएको छ। फानी बुवा चाहिँ को हो भन्दाखेरि युडुङ्गो मोस फिरोजाको चाहिँ गडुल निलो हो रे, निलोमा चाहिँ आमा चाहिँ माने सर्न्या युसोइन, आमा चाहिँ अनि सुनको माछा फिरोजाको पखेटा भएको हो रे। फानी बुनी दुङबो आडाक्सेर अनि छोरा चाहिँ अनि शङ्ख आडाक नाम गरेको हो रे। छोमेन ग्यालमै मिङबो देश, छोमेन ग्यालमो भनेको चाहिँ अब औषधि विद्याको चाहिँ रानीको चाहिँ अनि मामा हो रे। धेङचेन लुई छेदा हिन्स अनि धेरै मणि भएको नाकको अनि मित्र हो रे। हे छुसिन दुग्बे सेमा हिन्स अब क्रूर गोहीको चाहिँ घातक हो भनेर यसरी चाहिँ यहाँ व्याख्या गर्नुभएको छ है। अब से जुङवा त लालु मिसुमगी युलकुन्दु योबर ठगलास होक्चोक लुई फोडाङ ग्याजो छेम्बो नने जुङोस्। अब यो शङ्ख चाहिँ कहाँ कहाँ छ त भन्दाखेरि देवलोक, नागलोक, मनुष्यलोक, यो तिनवटा लोकमा चाहिँ छ अरे। अनि अब यो चाहिँ कहाँबाट उत्पन्न भएको भन्दाखेरि तल नागलोकबाट, नागको महल समुद्रबाट चाहिँ आएको अरे त्यो शङ्ख चाहिँ। देयाङ दो ग्याछे रोपालिस। अब यसको महत्त्वबारे चाहिँ हाम्रो ललित विस्तार सूत्रमा के भन्नुभएको छ भन्दाखेरि ललित विस्तार सूत्रमा, ललिता विस्तार सूत्रमा चाहिँ झान्जु सेम्बा गादेन्ने जाम्बु लिङ्दो फोवर सेबाना लाई बु खासिगिस। अनि तथागत बुद्ध बोधिसत्व हुनुहुँदाखेरि अनि तुषिता लोकबाट चाहिँ यो जम्बुद्वीपमा हो पाल्नको लागि चाहिँ अनि इच्छा गरेको बेलामा, सोचिरहेको रहनुभएको बेलामा चाहिँ अनि कुनै कुनै देवताको देवपुत्रहरूले के भन्यो भन्दाखेरि तेङसाङ जम्बुलिङना तोग्गेवा ढुक जेसु ढोकबा ढुक न्यमजुकबा ढुक सोक मुदिकबे त्यम्बा खोर्दाङ चेबे खाङसिङ युल मारुङ बर्चेस। अहिले चाहिँ अनि यो जम्बुद्वीपमा है, जम्बुद्वीपमा चाहिँ अनि 6 प्रकारको तर्किक है, 6 प्रकारको तर्किकहरू, त्यसै गरेर चाहिँ 6 प्रकारको चाहिँ अनुव्रियातहरू, त्यसै गरेर चाहिँ 6 प्रकारको चाहिँ निरोध समापत्तिहरूले चाहिँ राज गरिरहेको छ है। उनीहरूको संस्था है, तैथिक अबौधको संस्थाहरूले चाहिँ बढेर यो गाउँलाई चाहिँ दूषित बनाइरहेको छ यो ठाउँलाई भनेर भन्नु हुँदाखेरि चाहिँ अनि दूषित अब देवपुत्रहरूले चाहिँ अनुरोध गरेको बुद्धलाई है, बुद्ध चाहिँ बोधिसत्व हुँदाखेरि के भन्छ तुषित देवलोकमा बस्नु हुँदाखेरि चाहिँ अनि देशिन सेवा जम्बे दुई माइन सेसोल तापानास। अब त्यसै कारण तथागत तपाईँ जाने समय होइन, अहिले तल पाल्ने समय, जम्बुद्वीपमा पाल्ने समय होइन भनेर चाहिँ रोक्नु भएको समयमा चाहिँ अनि बुद्धले के भन्नुभयो त भन्दाखेरि झान्जु सेम्बे खोर नामला रोमो थाम्जे दुई चिकला टोल चिक सुङबा त रोमो नासो कि टे गाउँवालास। अनि तथागत बुद्धले के भन्नुभयो भन्दाखेरि अनि आफ्नो सभाहरूलाई, आफ्नो सङ्घहरूलाई सबैजनालाई चाहिँ अनि रोल्मो थाम्जे भनेको चाहिँ अब त्यहाँ अब बजाउने कुराहरू जति पनि बाजागाजाहरू छ सबै एकचोटिमा एकै साथमा बजाऊ भनेर भन्नुभयो अरे। अनि त्यसपछि सबैले एकै साथमा एकैचोटि बजाउँदाखेरि चाहिँ नि आवाज चाहिँ पुरै व्याप्त भयो अरे त्यो आवाजहरूले, त्यो के भन्छ बाजागाजाको आवाजहरूले, त्यो पूजाको सामग्रीहरूको आवाजहरूले। झान्जु सेम्बा निगे धुङकर्पो बेबे डाथाम्जे सिकिनेन सेचुङवा ताङ्स। त्यसपछि बोधिसत्व स्वयंले चाहिँ अनि शङ्ख, सेतो शङ्ख बजाउनु भयो अरे।
हो सेतो शङ्ख बजाउँदाखेरि अनि त्यो आवाजले चाहिँ सबैलाई अभिभूत गर्न सक्ने हो, त्यस्तो भयो अरे। त्यसो भएपछि अनि ङन थुप्यो अम्बो ङम्बर जोबर सङ्घेमा राखबाना हो, यसरी चाहिँ सबैलाई चाहिँ अभिभूत गर्न सक्ने त्यस्तो भएको अरे। त्यसपछि तथागत बुद्ध चाहिँ जम्बुद्वीपमा पाल्नुभएको रहेछ नि त है। ङन थुप्यो अङ्बो ङम्बर जोबर साङ्गेमा रागबाला लावाङ ख्याजिङगी धुङगर्भ यसो खिलवा फुलसिन छोकी खोलो कोरबर सोला तबा सो धोते नामला सोङसिन। अब त्यसै गरी तपाईँ हामी सबैलाई अवगत भएको कुरा है, तथागत बुद्धले सम्यक सम्बोधिको ज्ञान प्राप्त गरिसके पश्चात उहाँ चाहिँ धर्मदेशना नगरेर बस्नु हुँदाखेरि चाहिँ अनि ब्रह्माले 1000 अरबको चक्र र अनि देवताको राजा इन्द्रले चाहिँ अनि सेतो शङ्ख दायाँपट्टि फर्केको सेतो शङ्ख है, हो दायाँपट्टि घुमेको सेतो शङ्ख चाहिँ चढाएर चाहिँ अनि धर्मचक्र प्रवर्तनको लागि आह्वान गर्नुभयो नि त हो। त्यो चाहिँ अनि सूत्रहरूमा, बुद्धको सूत्रहरूमा प्रष्ट छ है। त्यसै गरेर अनि मगध अनि बोधगया दोर्जेदेन नालन्दा है विश्वविद्यालय, विक्रमशिला अनि सोमापुरी अनि पाल्देन ट्रेबुङ हो, यो बौद्ध विश्वविद्यालयहरूमा पनि फयुल छोखर नामसु छोदुङ यो बट्टलास। अनि भारतवर्षमा चाहिँ यसरी विभिन्न हाम्रो बुद्ध धर्मको चाहिँ केन्द्रहरूमा, बुद्ध धर्मको चाहिँ विश्वविद्यालयहरूमा चाहिँ अनि धर्मसङ्घ हो, त्यो सेतो सङ्घ चाहिँ छ भनेर चाहिँ त्यसरी भन्नुभएको छ अरे हाम्रो शास्त्रहरूमा। भैयुल पाल्देन साक्या भे छोदुङ कर्ब घ्याङटाक दाङ। त्यसै गरेर चाहिँ तिब्बतमा हेऱ्यो भने अनि श्रीमान अब साक्याबा गुरुहरूको चाहिँ सेतो शङ्ख टाढैबाट सुन्ने भनेर त्यो एकदम अब प्रख्यात छ अरे। ङन फाक्बा कुङ्गावे गादेन गोबे रिचु छामसु बेबे छेदुङ सिक जे लोसाङ ढाबे चेन डाङबा गादेन गोन्दु सुक्बा सो ngaरी उइजाङ धोमेगी दोखामगी गोन्दे कुन्दु यो भाइनो। त्यही कारण प्रायः हामी सबै हिमालय भेगतिर तिब्बततिर सबै गुम्बातिर हुने गर्छ त्यो शङ्ख है, एकदम महत्त्वपूर्ण हो। अब पूजा सामग्री मध्ये हामीले अर्घम पाद्यम पुष्प दीप आलोक हिन्दू शब्द भनेको शब्दमा चाहिँ अनि ध्वनिको अर्पणमा चाहिँ हामीले शङ्ख राख्ने गर्छ नि त। शङ्खको ठुलो महत्त्व छ है। त्यसकारण चाहिँ अनि उहिले आर्य आनन्द भिक्षु आनन्द चाहिँ अनि तुषित निरोध जल पर्वत भन्ने ठाउँ रहेछ नि त, खादेन गोबेरी हो, त्यो बिचमा चाहिँ त्यसको सिमानामा चाहिँ अनि लुकाउनु भएको है को आर्य भिक्षु आनन्दले लुकाउनु भएको त्यो सेतो शङ्ख चाहिँ पछि लोसाङ ढाबा गेलुक सम्प्रदायको गुरु लोसाङ ढाबाले चाहिँ त्यो निधिबाट निकाल्नु भएको शङ्ख है। अनि अहिले गादेनको गुम्बामा, तिब्बतको गादेनको गुम्बामा छ भन्ने कुरा पनि अनि के भन्छ सर्वविदित छ अरे कुन यो भाइ हेर्नुहोस्। त्यसै गरेर विशेष गरेर तिब्बतमा सबै प्रान्तको गुम्बाहरूमा चाहिँ अनि यो शङ्ख चाहिँ छ बजाउनुको लागि पूजा सामग्री है। छन्दनलाई अब यसको अङ्कित के यो शङ्खको चाहिँ लक्षणहरू के के हो, त्यसको के अङ्कित गर्छ त भन्दाखेरि छन्दनलाई खादो करवाने कर्छो कि उफाङ त्यो भए। अब शङ्ख सेतो हुन्छ नि त, सेतो हुनुको अर्थ चाहिँ के हो त? त्यो सेतो कलर, त्यो सेतो कलर, सेतो रङको चाहिँ महत्त्व के छ त भन्दाखेरि कर्छो कि उफाङ त्यो भए सेतो पक्ष पुण्यको काम गर्ने, राम्रो काम गर्ने, अरूको हित कल्याण गर्ने व्यक्तित्वहरूलाई चाहिँ के गर्ने, साथ दिने, प्रशंसा गर्ने जनाउँछ अरे सेतोले चाहिँ हो, सेतो पक्ष जनाउँछ, पोजिटिभ जनाउँछ अरे। त्यो अनुसार हाम्रो घरमा राख्यो भने पोजिटिभको चाहिँ विकास हुने होला है। रिमो यन्दो करवाने सालाम गे रिमगी टोपास। अब त्यसको अब शङ्खको चित्रहरू छ नि त, त्यो चित्रहरू पनि दायाँपट्टि बायाँपट्टि घुमेकोले चाहिँ अनि मार्गको, बुद्धको धर्मको मार्गको के भन्छ, मार्ग र भूमिको एक क्रम पद्धति जनाउँछ अरे है। रिमो मुख्य यसो खिलवे समगु रेवा कङ्स र त्यो मुख्य भनेको अब त्यो सेप आकार चाहिँ अनि दायाँपट्टि घुमेको है, यसो खोवा भन्ने छ नि, दायाँपट्टि घुमेको चाहिँ त्यसले चाहिँ के जनाउँछ त भन्दाखेरि अनि आफ्नो मनकामनाहरू दायाँपट्टि घुमेको शङ्ख भन्छ नि, अब एकदम महत्त्व छ नि त नेपालमा पनि। अब दायाँपट्टि घुमेको शङ्ख एकदम महँगो हो भन्छ नि त हो। त्यसले चाहिँ के गर्छ, त्यसको महत्त्व के छ त भन्दाखेरि हाम्रो सम्पूर्ण मनकामनाहरू, इच्छाहरू सबै पुरा परिपूर्ति गर्ने त्यस्तो एनर्जी हुन्छ त्यसमा है। हो त्यो खालको चाहिँ प्रभाव पर्छ त्यसले। भुप्तोङ छेगु, अब शङ्खको भित्र खाली हुन्छ नि हो, त्यसले चाहिँ धर्मकाय जनाउँछ अरे है छेगु। धुङडा काङमे लङ्गु, अब शङ्ख बजाउँदाखेरि के अविच्छिन्न रूपमा आवाज आउँछ नि हो, त्यो आवाजले चाहिँ अनि सम्भोगकाय जनाउँछ अरे है। हो नाङ्गी केन्यर रिमोने टुल्गु धुल्जा नाचोको धन्छ र भित्र शङ्खको बिचमा चाहिँ त्यो तालु जस्तो जिब्रो जस्तो छ नि लामो हो, त्यो शङ्खको बिचमा आउँछ नि हो, शङ्खभित्र भएको त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि अनि टुल्गु निर्माणकायले चाहिँ अनि प्राणीहरू, विभिन्न प्राणीहरूको हित कल्याण गरेको जनाउँछ अरे। छम्बा होस्। छोतुङ बुबे गोबा याङ। अब यो धर्मशङ्ख, यो शङ्ख बजाएको महत्त्व चाहिँ के छ त भन्दाखेरि अनि नागपो छेम्बु सुङले महाकाल सूत्रमा शास्त्रमा है, महाकाल शास्त्रमा के भन्नुभएको छ त भन्दाखेरि थुङ्के लेन्जिक तेङ दोटा लानम मालु वाङदु तुस। शङ्ख एकचोटि बजाएकोले त्यो आवाज चाहिँ माथि देवलोकसम्म पुग्छ अरे है। शङ्ख, सेतो शङ्ख चाहिँ अब धर्मको शङ्ख भनौँ, शङ्ख एकचोटि बजाएकोले त्यसको आवाज ध्वनि चाहिँ माथि देवलोकसम्म पुग्छ अरे। त्यहाँ दोटा लानम मालु वाङदु तुस, सबै देवहरूलाई, देवता देवी देवताहरूलाई चाहिँ हामीले बसमा लिन सक्ने हो, त्यस्तो खालको शक्ति ऊर्जा हुन्छ अरे शङ्खको आवाजमा है। छाङबा ग्याजिन लेला कोल्स, र ब्रह्मा र देवताको राजा इन्द्रलाई पनि हामीले चाहिँ काम अराउन सक्ने, आह्वान गर्न सक्ने, उनीहरूलाई काम अराउन सक्ने हो, त्यस्तो ऊर्जा शक्ति प्राप्त हुन्छ अरे। धुङ्गे निपा टकबाई मिदा मिमी वाङदु तुस, र दोस्रो पटक हामीले शङ्ख बजाउँदाखेरि त्यो शङ्खको आवाजले चाहिँ कस्तो प्रभाव गर्छ त भन्दाखेरि अनि मानिस र अमानिसहरू, भूत प्रेत नाग होइन, यक्ष गन्धर्वहरू, भूत प्रेत नाग यक्ष गन्धर्व पिशाचहरू सबै बसमा लिन सक्ने हो, त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ अरे। धुङ्गे सुम ङारो यो कोन्जो सुम दाङ चवा सुम घोमा सिसु युलकुन छेस। र तेस्रो पटक शङ्खको आवाज तेस्रो पटक हामीले बजाउँदाखेरि त्यो आवाजले चाहिँ त्रिरत्न, त्यसै गरेर मूल त्रिरत्न है, मूल त्रिरत्नहरू, त्यसै गरेर अब के भन्छ सत्कारको क्षेत्र, माथिल्लो सत्कारको क्षेत्रहरू छ नि त, बुद्ध बोधिसत्वहरू, उहाँहरू सबैलाई चाहिँ पूजा हुन्छ अरे। यो सबैलाई उहाँहरू पूजा हुनेछ है, पूजा अर्पण हुनेछ अरे, पूजा अर्पण हो आदि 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 धेरै शङ्खको महत्त्वको बारेमा अनि व्याख्या गरिएको छ है। त्यसकारण मैले तपाईँहरूलाई यो छोटो मिठो, किन भन्दा अब हामी प्रायः पहिला पहिला अब बुद्धिस्टको घरहरूमा सबैमा हुन्छ नि शङ्ख, गुम्बातिर पनि हुन्छ, तर अहिले चाहिँ लगभग हराउँदै गइरहेको जस्तो लाग्यो है। अनि पूजापाठतिर पनि अब शङ्ख बजाउने प्रथाहरू पनि हराउँदै गइरहेको होइन, ठुल्ठुलो पूजा छोगाहरू गर्दाखेरि पनि शङ्खहरू बजाउने विधिहरू हराउँदै गइरहेको हो, त्यस्तोहरू भइरहेको छ। त्यही कारण यस्तो अवस्थामा हामीले शङ्खको महत्त्व बुझ्नुपर्ने एकदम जरुरी देखियो है। र हाम्रो बौद्ध दृष्टिकोण शङ्खप्रतिको अब यो पनि एउटा बाजागाजा हो है। अनि शङ्खप्रतिको बौद्ध दृष्टिकोण पनि हराउँदै गइरहेको, यसको महत्त्व खासै थाहा नपाउने, कसैले चासो पनि नलिने होइन। अब युट्युबतिर पनि कुनै गुरुले पनि खासै प्रचार गरेको देखिएन शङ्खको विषयमा है। त्यही कारण यो एकदम महत्त्वपूर्ण ठानेर मैले अनि तपाईँहरूलाई व्याख्या गरेको छु। त्यही कारण यो एकदम महत्त्वपूर्ण रहेछ। तपाईँ हामी सबैले ग्रहण गर्नुहोला। पूजापाठमा चाहिँ बजाउन सक्यो भने धेरै राम्रो हुन्छ है। हो, त्यस्तो शङ्खको आवाजको महत्त्व भर्खरै मैले भने नि होइन, एकपटक बजाउँदाखेरि माथि देवलोकमा आवाज पुग्ने, सबै देवी देवतालाई चाहिँ बसमा लिन सक्ने, देवताको राजा ब्रह्मा र इन्द्रलाई पनि काम अराउन सक्ने हो। दोस्रो पटकले चाहिँ मानिस अमानिस सबै बसमा लिन सक्ने, तेस्रो पटकको आवाजले चाहिँ अनि सम्पूर्ण शरण क्षेत्रहरू, बुद्ध बोधिसत्वहरू, त्रिरत्न, मूल त्रिरत्न सबैलाई चाहिँ पूजा अर्पण हुने, छोपा हुने हो, त्यस्तो खालको महत्त्व रहेछ। र त्यो अनुसारको हामीलाई चाहिँ एकदमै धेरै पुण्य सञ्चय हुने है। हो, सबैलाई पूजा अर्पण गर्न सक्यो भने हामीले त्यो अनुसारको चाहिँ पुण्य सञ्चय हुन्छ। त्यही कारण शङ्ख एकदम महत्त्वपूर्ण रहेछ। सबैलाई यो कुरा मनमा राख्नुहोला है। लासो, धन्यवाद, thank you, टासिन दिलेक।